दर्शकवृन्द, यतिखेर हामी राप्ती दर्पण टेलिभिजनबाट यहाँहरूलाई यस्तो व्यक्तित्वसँग संवाद गरेको यो दृश्य देखाउन चाहन्छौँ, जुन विगत 4 वर्ष अगाडिदेखि यस शङ्कर माविमा अध्यापन गर्दै आउनुभएका हाम्रा आदरणीय गुरु श्री खेमराज यादवज्यू, जुन शिक्षक हुनुहुन्थ्यो, यहाँ पढाउनुहुन्थ्यो, तर अहिले उहाँ प्रधानाध्यापक भएर जाँदै हुनुहुन्छ। राजपुर गाउँपालिका वार्ड नम्बर 6 कल्याणपुर नाकामा जानुभएको छ। उहाँको विद्यालयको नाम के हो र उहाँ कहिले नियुक्ति भएर यहाँदेखि जानुभयो भनेर उहाँसँग संवाद गर्दैछौँ। र आजको यो बिदाई कार्यक्रम, विशेष बिदाई कार्यक्रममा यहाँले कतिको उत्साहपूर्ण आफूलाई ल्याउनु भएको छ भन्ने पनि संवाद गर्नेछु। दर्शकवृन्द, ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
खेमराज सर, यहाँलाई यो जुन शङ्कर माविले आजको दिनमा यस विद्यालय परिवारले गरेको सम्मानप्रति यहाँ सन्तोषजनक हुनुहुन्छ?
हजुर, एकदमै। यहाँ जुन हाम्रो यस शङ्कर मावि खरदरियाले म यस विद्यालयलाई सेवा गरेँ यति दिन 4 वर्षसम्म, अनि त्यसको मूल्याङ्कन गरेर जुन मलाई यहाँबाट अविस्मरणीय सम्मान जुन दियो त्यसमा म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। यो 4 वर्षको पिरियडमा यहाँले चाहिँ पढाउँदै गर्दा यस विद्यालयमा त्यस्तो केही बाधाहरू, कस्तो अलिकति अप्ठ्यारो केही महसुस गर्नुभयो कि भएन? यहाँले स्पष्ट पारिदिनु।
हजुर, यस विद्यालयमा म अध्यापन गराउँदाखेरि सुरु सुरुमा आउँदाखेरि नयाँ नौलो हुँदाखेरि तैपनि यहाँ सरहरूको सहयोग, प्रको सहयोग, अरू हाम्रा शिक्षक मित्रहरूको सहयोगले गर्दा म चाँडै नै यस विद्यालयमा घुलमिल भएर विद्यार्थीहरूमाझ उनी विद्यार्थीलाई राम्रोसँग शिक्षा दीक्षा दिएर ती विद्यार्थीबाट राम्रो चाहिँ आदर सत्कारहरू पाएर मैले कुनै पनि विघ्न बाधाहरू यस स्कुलमा आएन अध्यापन गराउने पिरियडमा।
त्यो भएन तपाईँको चाहिँ यो 4 वर्ष पिरियडमा।
हजुर
र हामीले सुन्ने गर्छौँ यो शङ्कर मावि धेरै उच्च क्वालिटी दिने शिक्षा हो, एउटा विद्यालय हो होइन। यो विद्यालयमा चाहिँ आफ्नो बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने हो भने शङ्कर माविमै पठाउनुपर्छ भन्ने पनि हामी सुन्ने गरेका छौँ। अहिले तपाईँको चाहिँ यो करङ्गा खोलादेखि पनि तपाईँको बसन्तपुर होइन, तपाईँको भैँसुवादेखि लिएर कालीपुर, यो खदरिया प्रतापपुरदेखि सबै मात्रै नभएर अन्य ठाउँहरूबाट पनि यो विद्यालयमा अध्ययनको लागि विद्यार्थी भाइ बहिनी आउने गर्छन्।
हजुर हजुर।
र यहाँले कसरी ल्याउनु भयो यो शङ्कर माविलाई यो 4 वर्षको पिरियडमा कसरी कस्तो शिक्षा दिन सक्छ यो विद्यालयले, तपाईँले आज स्पष्ट पारिदिनुहोस् न हाम्रो दर्शकलाई।
यस विद्यालय शङ्कर मावि खरदरियामा अब हाम्रो सेवा क्षेत्रभित्र मावि स्कुल बनेको 4वटा गाउँ प्रतापपुरदेखि लिएर बसन्तपुर, करङ्गा त्यत्रो चाहिँ मावि स्कुलै नभएको त्यत्रो चाहिँ पहाडमा त्यहाँबाट हाम्रा भाइ बहिनीहरू यहाँ मेहनत गरेर त्यत्रो चाहिँ 2 घन्टाको बाटो पार गरेर यस शङ्कर मावि खरदरियामा चाहिँ मावि शिक्षाका लागि यहाँ आउने गर्थे। र यस विद्यालयमा सकेसम्म हाम्रा सम्पूर्ण स्टाफहरू, सम्पूर्ण शिक्षक मित्रहरू आफ्नो कर्तव्यलाई कर्तव्यनिष्ठ भएर एकदम आफ्नो विषयगत शिक्षा दिने र आफ्नो विषयमा चाहिँ राम्रो पर्सेन्ट ल्याउनलाई एकदम तत्पर भइरहन्थे। र त्यस मानेमा पर्सेन्ट पनि राम्रै आउने गर्थ्यो। हाम्रो एसएलसीमा जिल्ला स्तरीय परीक्षा कक्षा 8मा पनि राम्रैसँग चाहिँ विषयगत हिसाबले भन्ने हो भने हाम्रो सम्पूर्ण शिक्षकको चाहिँ त्यति कमी कमजोरी नपाएको र पर्सेन्ट राम्रै देखिन्थ्यो। र त्यस कारणले पनि यहाँ शङ्कर माविमा अब भनाइ सुनिन्थ्यो, राम्रै पढाइ भइराखेको छ, विद्यार्थीहरू राम्रै छन् भन्ने कुराहरू यता कता चाहिँ अभिभावकहरूबाट पनि र अरू माझ यस्तो कुरा गर्दा पनि राम्रै छ भन्ने चाहिँ सुनिन्थ्यो। त्यसबाट पनि हामीले गर्व हुन्थ्यो, ठिकै छ हाम्रो चाहिँ मेहनत जे होस् सुनाइ पर्दाखेरि हामी आफैमा सन्तुष्ट पनि हुन्थ्यौँ त्यो कुराले।
अहिले अब यो राजपुर गाउँपालिका वार्ड नम्बर 6 जुन जनकल्याण होइन, नभनौँ सरी कल्याणपुर नाकामा तपाईँ जानुभएको छ, यो विकट ठाउँमा जानुभएको छ, के लाग्छ त्यहाँको विद्यालयमा गइसकेपछि एउटा प्रधानाध्यापक भएर जाँदै हुनुहुन्छ, अबका दिनहरूमा त्यस विद्यालयमा यहाँको के भूमिका रहन्छ?
हजुर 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 हजुर। यस ठाउँबाट म जब कल्याणपुर नाकामा दिपेन्द्र प्रावि कल्याणपुर नाकामा जब म हाजिर भएँ, नियुक्ति पाएँ वैशाख 2 गतेदेखि, र त्यस ठाउँमा पुगिसकेपछि मलाई यदा कदा कस्तो लाग्यो भने, किनभने मावि स्कुलमा पढाउँदै गरेको शिक्षक एउटा प्रावि र चाहिँ दुर्गम क्षेत्रमा पुगिसकेपछि मलाई चाहिँ अलि र त्यहाँको अवस्था हेर्दाखेरि विद्यार्थी सङ्ख्या पनि एकदमै थोरै, भौतिक पूर्वाधारहरू पनि केही नभएको र शिक्षकको पनि कमी, बहुकक्षा शिक्षणहरू त्यहाँ चलिराखेको देख्दाखेरि त्यहाँको पढाइ भन्ने हो भने एकदमै सही कुरा गर्दाखेरि एकदमै न्यूनै छ। र त्यसलाई म प्रको हैसियतले त्यहाँ उपस्थित भइसकेपछि म आफ्नो चाहिँ दृढ सङ्कल्प गरेको छु कि अहिलेको अवस्थाभन्दा केही पर्सेन्ट 100मा 100 सुधार्न नसके पनि म 50% त पक्कै पनि एक वर्षको भित्रमा म केही सुधार गर्नेछु भन्ने दृढ सङ्कल्प गरेकै छु र गर्छु पनि, सायद सबै कुनै विघ्न बाधाहरू नआइपरेमा।
अब यहाँ त एउटा प्रधानाध्यापक भएर पनि लगभग वैशाखदेखि यता उहाँको विद्यालयमा सायद अध्यापन गराइरहनु भएको छ र शिक्षक मात्रै भएर पढाउँदा र प्रधानाध्यापक भएर पढाउँदाको चाहिँ फरक चाहिँ के पाउनुहुन्छ यहाँले, के पाउनु भएको छ?
हजुर हजुर। शिक्षक भएर पढाउँदाखेरि हेर्नुहोस्, शिक्षक भएर र प्रमा धेरै फरक छ। शिक्षक भएर पढाइराख्दाखेरि आफूले सोचेको कुनै कुराहरू तरिकाहरू प्रलाई चाहिँ अराउन त्यति मैले नैतिकताले पनि मिल्दैन भन्ने जस्तो ठान्छु। किनभने आफूले आफूभन्दा सिनियर कुनै पनि एउटा तह र तब्काको कुरा हुन्छ। अब प्र भएर चाहिँ बसिराख्नु भएको छ र उहाँले हामीलाई आफ्नै ढङ्गबाट जुन पुरानै किसिमले चाहिँ चलाउनु भयो भने त्यो हिसाबले प्रगति नहोला। अब शिक्षक भएर मैले त आफ्नो विषयगत हिसाबले आफ्नो पढाइ मात्रै हेर्ने हो, अरू प्रशासनिक काम यताउता हेर्दाखेरि सबै कुरा त सुधार गराउन सकिनँ शिक्षक भएर। अब प्र भएर भने विद्यार्थी शिक्षकहरूलाई पनि विभिन्न किसिमका तालिममा चाहिँ समावेश गराइकन तिनलाई आफूमा भएका ज्ञानहरूलाई दिएर, दुर्गम क्षेत्र हो त्यहाँ त्यति राम्रोसँग शिक्षकहरू तालिम नपाएको पनि अवस्था छ र ग्रेजुएट टिचरहरू पनि नभएको अवस्था मैले देखेँ। र चाहिँ आफू शिक्षक भएर प्र पनि प्रको कामकाज पनि गर्ने, प्लस म चाहिँ सम्पूर्ण विषय पनि आफ्नो विषय सातैवटा पिरियड अथवा कतिवटासम्म भ्याउन सकिन्छ त्यो पिरियड लिएर विद्यार्थीलाई राम्रोसँग पठन पाठन गराएर दुइटै शिक्षकको र प्रको भूमिका खेलेर विद्यालय सुधार्नेतिर लाग्नेछु। र प्र र शिक्षकमा अब प्र बनिसके मेरो त के छ, प्रशासन हेर्ने मात्रै भयो भने त्यो चाहिँ अलि नमिल्दो हुन्छ। किनभने प्र मात्रै होइन शिक्षक पनि हो भनेर बुझ्नुपर्छ, दुइटै काम गर्नुपर्छ। प्र हुनेमा क्लास नलिने भनेर कहीँ पनि छैन। कार्यव्यस्तताका कारण केही पिरियडहरू कम हुन सक्छ तर क्लासै नलिने होइन। समय मिलेछ भने क्लास लिने र चाहिँ राम्रा राम्रा सुझाव सल्लाहहरू सरहरूलाई दिने, राम्रो पढाउने गर्नुपर्छ। अब यहाँ भन्दाखेरि त शिक्षक र प्र फरक छ धेरै भन्छन्, प्रशासन पद र हिसाबकोले त फरक छँदैछ, तर आफू मैले त्यो कुरालाई सम्झिराखेको छैन। प्र पनि हो शिक्षक पनि हो भन्ने हैसियतले म चाहिँ त्यो स्कुलमा हाजिर भएको छु र सुधार्ने तर्फतिर लाग्छु भन्ने कुराहरू सोचिराखेको छु।
एकदमै सर, अब यहाँ त पहिलोपटक शङ्कर माविमै शिक्षक भएर आउनुभयो या योभन्दा अगाडि कुनै विद्यालयमा अध्यापन गराइरहनु भएको थियो?
हजुर, यसभन्दा शङ्कर माध्यमिक विद्यालयमा आउनुभन्दा अगाडि म ज्ञानज्योति बोर्डिङ स्कुलमा चाहिँ अध्यापन गराइराखेको थिएँ। त्यहाँ मैले अध्यापन गराउन लगभग 12 वर्ष, 10-11 वर्षसम्म मैले अध्यापन गराएँ बोर्डिङमा। त्यसपछि लगत्तै यहाँ शिक्षकको चाहिँ आवश्यकता पर्यो, अङ्ग्रेजी शिक्षक चाहिएको छ भनेर चाहिँ व्यवस्थापन समितिले खोज गरेपछि यतातिर अलि नियुक्ति गर्ने सोचसाच गरेपछि म उतातिर पढाउँदा पढाउँदै वहाँबाट चाहिँ बिदा लिएर यस स्कुलमा आएको हुँ। माध्यमिक यहाँ जब जुन बेला चाहिँ माध्यमिक कक्षा सञ्चालन हो त्यतिखेर म इङ्ग्लिस पढाउनलाई यहाँ हाजिर भएको थिएँ।
यहाँ चाहिँ निजी विद्यालय बोर्डिङ स्कुलमा पनि अध्यापन गराउनु भयो।
हजुर हजुर
त्यसै गरी अब यो सरकारी विद्यालयमा आएर अहिले चाहिँ माविमा आएर त्यसै गरी प्राविमा अहिले जानुभएको छ।
हजुर, यहाँ हजुर हजुर
प्राविमा प्र भएर जानुभएको छ, यहाँ शिक्षक भएर। यहाँ चाहिँ निजी स्रोतमा हुनुहुन्थ्यो भने दरबन्दीमा जानुभएको छ।
दरबन्दीमा गइएछ। हजुर
पक्कै पनि हामी कामना गरौँ भोलिका दिनमा एउटा थायी टिचर भएर एउटा तपाईँ चाहिँ योग्य शिक्षक पनि हुनुहुन्छ, जुन 10-11 वर्षसम्म बोर्डिङ स्कुलहरूमा धेरै अनुभव बटुलिसक्नु भएको छ। यहाँ एउटा इङ्ग्लिस टिचर पनि हुनुहुन्छ, इङ्ग्लिस सब्जेक्ट पढाउने शिक्षक पनि हुनुहुन्छ।
हजुर।
हामी कामना गरौँ यही विद्यालयमा पुनः फेरि धेरै सरहरूले सायद हाम्रो यो कार्यक्रममा राखिसक्नु भएको छ, कुराहरू राखिसक्नु भएको छ। उहाँले चाहिँ एउटा लोक आयोग सेवाबाट, लोक सेवाबाट यहाँले चाहिँ आफ्नो नाम निकाल्न सक्नुभयो र योग्य शिक्षकको हैसियतले यो विद्यालयमा पुनः आउने पनि आउनुहुनेछ भन्ने उहाँहरूले कामना पनि गर्नुभएको छ, एउटा अपेक्षा पनि गर्नुभएको छ। र हामी यहाँसँग अन्य कार्यक्रमहरूमा पनि जुट्नेछौँ, जुन अहिले प्रधानाध्यापक भएर गइसकेपछि त्यो विद्यालयको बारेमा पनि केही सुधारहरू ल्याउनु हुनेछ यहाँले र त्यो सुधार ल्याइसकेपछि त्यहाँको बारेमा पनि हामी केही जानकारीहरू लिउनेछौँ। र आजको यो बिदाई कार्यक्रम विशेष गरेर यहाँको बिदाई कार्यक्रममा जुट्नु भएको छ र यो बिदाई कार्यक्रम आज यो शङ्कर माविबाट यहाँले चाहिँ धेरै राम्रो बिदाई पाउँदै गर्दा र अब चाहिँ अन्त्यमा यस विद्यालय परिवारलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
यस विद्यालय परिवारले मलाई चाहिँ जुन सम्मान गरेर यति दिनको मेहनतको मूल्याङ्कन गर्नुभयो, म निजी स्रोतमा थिएँ र यहाँका अभिभावक र विद्यार्थीबाट म चाहिँ एकदमै सम्मान पाएको थिएँ। अभिभावक पनि मलाई चाहिँ यस विद्यालय यस सेवा क्षेत्रभित्रका जति पनि अभिभावकहरू हुनुहुन्थ्यो राम्रै मान्नुभएको थियो। विद्यार्थीबाट म एकदम राम्रो आदर सत्कारहरू पाएको थिएँ। र चाहिँ यो म यसबाट यस ठाउँबाट गए तापनि अब सदाको लागि त्यहीँ बसिरहँला भन्ने छैन। म चाहिँ मावि लेभल योग्यता पुगेको र चाहिँ प्राविमा खुट्टा टेक्न मात्रै खुट्टा अब चाहिँ भर्खर भर्खर दरबन्दीमा लागेको छु र फेरि पनि शिक्षा सेवा आयोग पास गरेर फेरि माथिल्लो तहमा नाम निकाल्न सफल भए भने फेरि पनि यो विद्यालयमा आउने चाहिँ वातावरण सिर्जना होस् र चाहिँ यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, राम्रै होस् र राम्रै सुन्न पाऊँ भन्ने मेरो चाहिँ यही शुभकामना छ यस विद्यालयलाई। यहाँका विद्यार्थी, यहाँका अभिभावक, यहाँको सम्पूर्ण व्यवस्थापन र को सम्पूर्ण पक्षको चाहिँ एकदम उत्तरोत्तर प्रगति होस् भन्ने मेरो शुभकामना यही छ।
यहाँले आफ्नो अमूल्य समय दिएर यो संवादमा जुटिदिनु भयो, धेरै धेरै धन्यवाद छ सर यहाँलाई।
हस्त।
नमस्कार।